टासी देलेक। अनि आज फेरि एउटा धर्मको कार्यक्रम जुन यो अर्गनाइजर हाम्रो आयोजक चाहिँ हाम्रो जुम्ला अनि दुजुम तेर्सर लिङ ग्रुप आमाहरूले गर्नुभएको। हामी चाहिँ आज यो जुन जुम्लाको एकदम पवित्र एकदम सुन्दर ठाउँ खाली भन्ने ठाउँमा पुगेको छौँ, जुन आज हामीले साङ्रो एउटा च्योतको कार्यक्रम लिएर आएको छौँ। अनि त्यही चाहिँ अब हामी यहाँबाट हिँडेर लगभग आधी घन्टा जति लाग्छ। यो ठाउँ आज मैले पहिला मुङ्गु जाँदाखेरि धेरै यो बाटोमा हिँड्थ्यो जान्थ्यो, तर अवलोकन गरेर यहाँ केही कार्यक्रम धर्मको लागि कार्यक्रम गर्नको लागि आएको छौँ। आज त्यो पुरा हुने भयो। अब हामी यहाँबाट चाहिँ हाम्रो जुन जुम्ला दुजुम तेर्सलिङ ग्रुप आमाहरूले चाहिँ आफ्नो पोसाक अनि यो जुन पूजाको अनि ड्रेसहरू अनि तयार गरेर हामी यहाँबाट चाहिँ अनि लाग्नेछौँ। अहिले पनि यहाँको हरियाली र यहाँको एकदम मौसम एकदम अलि राम्रो छ। त्यसको साथै यहाँको बाहिरी यहाँ वातावरण चाहिँ एकदम मैले चाहिँ राम्रो लाग्यो, सुन्दर लाग्यो। त्यसमाथि पनि यसरी सुन्दर ठाउँमा चाहिँ आफूले एउटा धर्मको एउटा कार्यक्रम गर्न पाउँदा झन् आफ्नो मनलाई चाहिँ झन् खुसी पारेको छु। त्यसको लागि म आज जुन यो दुजुम तेर्सलिङ ग्रुप जुम्लाको आमाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो यात्रा सकेको छैन, सुरु हुनेछ। अनि यहाँबाट चाहिँ हाम्रो जुन खाना खाने होटल चाहिँ यहाँ छ। अनि यहाँबाट अब हामीले चाहिँ आधी घन्टामा चाहिँ उता लाग्नेछौँ। अनि अब हामी यहाँबाट चाहिँ सुरु गरेर जानेछौँ। अब हामीले चाहिँ हामी आज उहाँहरूले चाहिँ दुईवटा गाडी तयार गरेको छ। अनि अब हामी यहाँबाट पूजाको लागि उता लुङ्ताहरू राख्ने ठाउँ छ के अरे जान लागेको छौँ। ल सर, ल आमाहरू चाहिँ त नबन।
गाडीभित्र गई सुँदा गरे हौ होइन फारो है गोलम माछा यो गोलम फार्छन्
गाडीहरू एकदम रमाइलो सुन्दर ठाउँ। हामी त्यही डाँडामाथि लुङ्ता हाल्न जान लागेको। अब अहिले लगभग 12 बज्न लागेको छ। त्यहाँ 1 घन्टा जति लाग्छ होला हिँड्नलाई। है त्यसपछि हेर्नुहोस् हाम्रो जुम्ला दुजुम तेर्सलिङ आमाहरू यति भारीहरू बोकेर हेर्नुहोस्, गुरुको राख्ने अगर टेबलदेखि लिएर सबै जुम्ला बजारबाट लिएर अनि हाम्रो अर्को मेरो सहयोगी गुरु ल चाहिँ चिउ त ए सुजिया चाहिँ चिउ त ल ल ए चिउ त
किपो न
ग्यालो रुम स्याला ठाउँ यति राम्रो, साँच्चीकै मनमा यति छ कि यहाँ पनि फेरि आयो, फेरि बसौँ बसौँ जस्तो लाग्ने। हेर्न बिचरा आमाहरू धेरै गाह्रो गरेर जाँदो रहेछ। अघि म चाहिँ पछाडि रह्यो, उहाँहरू सबसे अगाडि गयो। अहिले म उहाँहरू सँगै भेटघाट भयो। अनि उहाँहरू पनि सबै त्यहाँ साङ सर्क्यम अनि चेतको लागि सामग्रीहरू धेरै गाह्रो भइसकेको छ। म चाहिँ ए ओब्याल त यहाँ यसो जङ्गल ए चिसोमा सुन्दै नलाउँ सर। या कुले कुले स्याकुन अब त्यसो नाम्ला रिङ पनि होगन। लस हामी जानुपर्ने चाहिँ उता। अब लगभग आधी बाटोमा पुगिसकेको छु। हाम्रो यहाँ जुम्लाको आमाहरू चाहिँ कुनैको भारी साङ सेर्केम लुङ्ता अनि चोक्चीहरू पनि लिँदै अझै पनि हाम्रो आँखाको अगाडि चाहिँ केही देख्दैन रहेछ, तर लगभग आधी घन्टा पुग्छ होला, म तपाईँलाई देखाइदिन्छु। त्यो माथि एउटा घर पनि रहेछ अनि यहाँको वडाले बनाएको। अब हामी त्यहाँबाट लुङताको त्यही पनि लिएर माथि अनि लुङता राख्नेछौँ। सबैको लागि आयु अनि सबै अनि राम्रो होस् भनेर हामी विश्वभर शान्ति फैलाओस् भन्ने कामनाको साथ आज हाम्रो यहाँको दुजुम तेर्सरलिङ आमा समूहले चाहिँ आयोजक गरेर त्यहाँ लुङता र चुतको लागि जाँदैछौँ। मन अब्ग्यालो रोमा ल स्यागा त
लोक काण्ड आए।
ल तन्बु स्याग छ। ल दाइ कसो भएछ गुरु?
अरे यत्र ठिक छ, रमाइलो छ यत्र।
ल दसैँको मुखमा घुम्नु पाएँ। अब हामी सिधा बाटो आएर जुन चेराङ लेक पुग्यो, यहाँबाट फेरि राम्रो दृश्यहरू देख्छ। हेर्नुहोस् साथीहरू, उता हामीलाई पर्खेर बसेको छ। लड्क्याल छ यहाँ ससो लड्क्यालो। ल यो चाहिँ चेराङको लेक। जब हामी मुगु जाँदाखेरि यसो गरेर यो पहाडबाट आउँछ। साथीहरू उता पर्खिबसेको छ, सबैजनाले गाह्रो भएछ यहाँ। हेर्नुहोस् जुम्लाको हरेक ठाउँहरू यति सुन्दर छ कि साँच्चीकै मन लोभाउने छ।
यति सुन्दर छ, यति सुन्दर छ।
अनि हाम्रो आमाहरूले पनि आज खुसी माने होला। बिचरा घरमा कहिले कति बस्ने, थकित भएर आज हामी यसरी घुमघाम आउँ भनेको फेरि दुःख पायो कि के थाहा है। या नभए च्यु छ यहाँ दुःख पायो कि गाह्रो भयो कि है, सबै आफ्नो लागि हो। यहाँ ल सबैजना आउनुभयो। अब हामी यहाँबाट चाहिँ उकालो चढेर जाने हो। हेर्नुहोस् आँखाको नजिक छ, जाँदा धेरै स्याउ स्याउ लाग्ने माथि त्यही घर छ नि त्यहाँ। हामी त्यहाँ लुङता, साङ अनि सिर्केम अनि अन्तिममा चाहिँ चार बौज, अनि त्यसपछि हाम्रो आमाहरूको मिठो स्वर छ। अनि त्यसमा गानाहरू पस्किँदै कोसिस गर्छु हजुरहरूलाई। अब हामी यहाँबाट हिँड्नु लाग्यो। उहाँले चाहिँ के हो यो छिर्मे रहेछ दिदी। अब सबै उठेर जान लागेको छ। अब यहाँबाट हामीले चाहिँ उकालो चढेर लगभग आधी घन्टा जति हिँड्नु पर्ला। यस्तो ठाउँ राम्रो। अब यहाँदेखि उकालो चढेर जानुपर्ने हुन्छ। साथीहरू आधीजना गइसक्यो, अब अरू जाँदैछ। यहाँ नुमा तन्बु स्याएको छु,
होला है, तानो झन्डो।
नुमा तन्बु स्याएको छु, जोक्पु स्याको ल तन्बु स्याएको छु। अब हामीले उकालो चढ्दैछ, आधी घन्टाको यात्रा कतिको रमाइलो हुनेछ। हाम्रो दिदी चाहिँ हिँड्नु नसक्ने रहेछ बिचरा।
हजुर,
ए अब्ग्याल त
आराम त।
यहाँबाट चाहिँ दाउराहरू साङको लागि अनि सुरको लागि धेरै अग्लो रहेछ यसरी। अब लगभग आधी ठाउँमा पुग्न लागेछ। यहाँ हावाले गर्दा आवाजले चाहिँ अलिकति डिस्टर्ब भयो। माइक झर्दा फेरि के भन्छ फोनको ब्याट्री सक्यो चार्ज। ए चिलो कनु जल्दी जल्दी चाहिँ कहाँ लाग्यो नि?
我这里拉了平板弄的，我当个的现在给弄的记录，两个多少记录住？我明年就总来谢谢你，我的点了。
यो चाहिँ क्या
呀，你给弄哎来，现在两个多少没记录嘛？当时我两个
धेरै राम्रो छ हेर्नुहोस् आमै।
当个
यादै हामीहरूले साँच्चीकै यहाँ हेर्ने बित्तिकै नै मनमा केही हुँदो रहेछ।
记录，
धेरै सुन्दर ठाउँ।
谢谢你，他当
अब हामी लगभग आधी ठाउँ पुगिसकेको छ। साथीहरू भएछ माथि आधी चारजना त माथि गइसकेछ। हामीहरू यहाँ हातको चाहिँ हामी साङमा बाल्ने दाउरा, सुरमा बाल्ने दाउरा। अब अब उहाँहरूलाई धेरै गाह्रो भइरहेछ बिचरा, के गर्ने, एउटा धर्मको लागि गाह्रो गर्नुपर्छ, गाह्रो बिना केही हुँदैन। पैसा कमाउनु लागि पनि गाह्रो, धर्म पुण्य कमाउनु लागि गाह्रो। त्यही गाह्रो नगरेसम्म न धर्म पनि पाउने छैन न पैसा पनि पाउने छैन। तर आज हामी एउटा गाह्रो एउटा दुःख चाहिँ के को लागि गर्छ भने धर्म र पुण्य कमाउनुको लागि हामी त्यो लुङ्ता नि सुरहरू गर्न जान लागेको। अब लगभग हामी पुग्यो। हामी अघि उतादेखि आएको, अब उता हाम्रो एउटा मर्ज देख्छ त्यहाँ घर, त्यहाँ हाम्रो खाना खाने ठाउँ। अनि हामी त्यहाँबाट आएर अब हाम्रो गन्तव्य जुन साङ गर्ने ठाउँ र च्योत गर्ने ठाउँमा पुग्यो। हेर्नुहोस् यति ठाउँ राम्रो, मैले साँच्चै यो जुम्ला भित्र राम्रो धेरै ठाउँहरू छ। अनि हाम्रो उहाँ दिदीहरू चाहिँ हिँड्न नसकेर यति राम्रो छ। अब हाम्रो जुन साङ गर्ने ठाउँ चाहिँ यता उहाँहरू पुगिसकेको छ। ए तपाईँहरू रेडी गर्नुहोस् है, तर यो लुङ्ताहरू सबै निकाल्नु त। यति राम्रो ठाउँ, यहाँ एउटा सानो एउटा सुन्दर घर बनाएको छ। अब म पनि पुग्यो त्यहाँ। यहाँ साङको लागि दाउरा अनि उहाँहरूको झोला च्योत गर्नको लागि डम्बरहरू सबै लिएर आइसकेको छ। यो हाम्रो एउटा एकदम रमणीय ठाउँ हो। यहाँबाट जुम्लाको भ्युज पनि एकदम राम्रो देख्छ, हेर्नुहोस्। तर यहाँ धेरै हावाले गर्दा लुङताहरू सबै कस्तो बनाएको छ हेर्नुहोस्, एकदम लुङताहरू हेर्नुहोस्। यहाँ हावाले गर्दा धेरै यो राम्रो बनाएको छ ठाउँ चाहिँ, तर हावाले गर्दा एकैचोटिमा लुङताहरू सबै खतम हुँदैछ। अब हामी यहाँ नयाँ लुङताहरू टाँगेर अनि हामी पूजाको लागि तयारी सुरु गर्छौँ। हेर्नुहोस् यहाँबाट भ्युजहरू पनि एकदम राम्रो देखेछ। अब हामी यहाँ लुङताको लागि रेडी गर्दैछौँ। हाम्रो सहयोगी भाइ हाम्रो नयाँ झन्डा चाहिँ उता राख्ने, अरू अब यहाँ किनकि झन्डाको त्यही जुन ल्याउनु एकदम गाह्रो छ, रुखहरू मुनि भएको कारणले गर्दा अरू चाहिँ पुरानोमा चाहिँ यहाँ हेर्नुहोस् लुङता राख्ने ठाउँ एकदम राम्रो छ। सधैँ नै यहाँ हावाहुरी एकदम धेरै आउँछ, तर आज हाम्रो लागि हावाहुरीले साथ दिएको छ। अहिले हाम्रो यहाँको दुजुम तेर्सलिङ जुम्ला आमाहरूले चाहिँ यहाँ झन्डाहरू र लुङताहरू तयार गर्दैछ।
哦，一年头。
नौतिर हुन्छ त। यहाँ चाहिँ हाम्रो मेन नयाँ झन्डा चाहिँ हामीले एउटा मात्र लुङता लिएर आएको, एउटा होइन कि धरियो चाहिँ चारवटा लिएर आएछ, तर काठ चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा यहाँ हेर्नुहोस् यो चाहिँ
चिनाइ सुरला मेगी मेगी फेप पर्छ। फेस राङबाम चिल्छ फेस सुला चिउँछ
नयाँ चाहिँ यहाँ राख्ने हो। ल हाम्रो दुजुम तेर्सलिङ जुम्ला आमा समूहको आयोजनामा यहाँ लुङता कार्यक्रम माथि चेराङको डाँडा डाब्रा लेक भन्छ अनि डाँफे लेक।
रमजिगा राखेले जान्छ।
अब हामी यहाँ डाँडामाथि पुगिसकेर अब हाम्रो पहिलो कार्यक्रम चाहिँ लुङता हाल्ने कार्यक्रम।
तार रक्तमा चिक गिसी इन
अनि जुन यो कार्यक्रम चाहिँ हाम्रो जुम्ला दुजुम तेर्सलिङ आमा समूहले आयोजना गरेको हो। अब उहाँहरूले चाहिँ यो लुङताको तयार गर्दैछ। त्यसपछि हामी साङ लगत यो लुङता राख्ने बित्तिकै हामी साङहरू गर्छौँ। साङ गरिसकेपछि अनि च्योतहरू पनि गर्ने।
तरङ तेमन नम्चने तरङ तेमन
खाता कना उ खाता कना
अहिले ngacha।
ना आइज न।
यहाँको आमाहरूले चाहिँ आज आफ्नो लागि पुण्य अनि त्यसको आफ्नो लागि राम्रो होस् भनेर लुङताको लागि पनि धेरै राम्रो कामहरू गरिरहेको छ।
चिक हुन्छ नि, चिक हुन्छ। अनि यहाँ हेर्नुहोस्, पहिलाको लुङ्ता पुरानोहरू सबै यो गरेर अहिले हामी नयाँ लुङ्ता राख्दैछौँ। विश्वभर संसारभरि नै संसारभरि शान्ति छाइरहोस्, सबैको जुन बाधा अर्जन भएको जुन कामलाई चाहिँ पुरा होस् भनेर हाम्रो यहाँको आमा समूहले चाहिँ अनि यो के भन्छ आयोजना गरेर साङ र अनि सेर्केम, त्यसको साथै लुङ्ता अनि च्योतको कार्यक्रम राखिरहेछ। अनि म एकदम खुसी लाग्यो आज, किनकि यसो रमणीय ठाउँमा यसो साङ सोल्गा सेर्केम, साङ सेर्केम, त्यसपछि अनि च्योत, अनि त्यसको साथै यसो लुङ्ताहरू राख्न पाउँदा अग्लो ठाउँ लगभग 3000को उचाइमा रहेको हेर्नुहोस् यो ठाउँ यति राम्रो छ कि सुन्दर। अहिले घामले पनि एकदम साथ दिएको छ यहाँको। तर हामी चाहिँ यो घर चाहिँ कहिलेकाहीँ पानी पर्दाखेरि भित्र बस्नको लागि मात्र रहेछ। अनि ल अब हाम्रो झन्डा आज संसारभरि शान्ति छाइरहोस्, सबैको जुन काम बाधा अर्जनहरू सबै फुकेर अब सफल होस् भनेर हामीले चाहिँ यहाँ लुङ्ता राखेको छौँ। ल अब लुङ्ता पनि राखिसक्यो। आज हामी जुन 3000 उचाइमा रहेको जुम्लाको जुन चेराङ लेक अथवा डाँफे लेकमा चाहिँ हामी यसरी झन्डा गाडेर एकदम हाम्रो आमा समूहले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ। यो लुङ्ता राख्ने खास काम चाहिँ कारण चाहिँ के हो भने जुन संसारभरि अहिले हिंसा मचाइरहेको छ त्यसमा चाहिँ शान्ति होस् भन्ने कामनाको साथ अनि साथै जुन मान्छेमा बाधा अर्जन भएको जुन काम पुरा नभएको सबै नष्ट भएर अनि आजबाट सबै काम कार्यहरू पुरा होस् भनेर अनि उहाँहरूले चाहिँ यसो राम्रो सोच लिएर चाहिँ लुङ्ताको नि काम चाहिँ गर्दै रहेछ। अनि अब लुङ्ता उठाउन यो तारचोक अथवा झन्डा पनि माथि उठाइसक्यो, त्यसको साथै लुङ्ताहरू पनि अब कामहरू गर्दैछ। अनि यहाँ अलिकति हावाले पनि धेरै राम्रो काम गरिरहेछ। हेर्नुहोस् यो लुङ्ता राख्ने ठाउँ यति राम्रो। अब हाम्रो थिचमा चाहिँ झन्डा गाडिसकेपछि अनि त्यसमा घिउहरू राखेर चाहिँ अनि आयु दीर्घायुको सुस्वास्थ्यको कामना गर्ने चलन छ। ल अब हाम्रो यो पुरा भयो। अब हाम्रो दोस्रो यहाँ झन्डा गाड्ने सुरु भइसक्यो। अनि यहाँ अब लगभग हाम्रो लुङ्ता कार्यक्रम सक्न लागेछ। अनि यहाँ यति राम्रो अग्लो ठाउँ 3000को उचाइमा रहेको छेउछ। अब हाम्रो दोस्रो पनि उठाइसक्यो झन्डा, त्यसको साथै लुङ्ताको काम पनि भइरहेको छ। अब लगभग लगभग हाम्रो आमाहरूले मेहनतका साथ सक्न लाग्यो। हेर्नुहोस् हाम्रो आमा तिनजनाले फेरि यहाँ पनि एउटा राम्रो झन्डा हालिसक्यो। ए झन्डा चो तार्यो चो जब चिउ त यो सँग चिउ चुक्छ। हेर्नुहोस् उहाँहरूले त रिसिल गयो जुम्ला। अनि त्यसपछि हाम्रो झन्डा लुङ्ता यहाँ चाहिँ यहाँ जुम्लाको जुन बुद्धिस्टहरूले चाहिँ लुङ्ता हाल्ने ठाउँ रहेछ। अनि अब यो लुङ्ता सबै अनि उता ल्याइसकेपछि अनि हाम्रो लुङ्ताको कार्यक्रम सक्छ, त्यसपछि पूजाको कार्यक्रम। अनि यो छ नि 1 2 3 4 5 6 7 8 11 12, अनि कहिलेकाहीँ अलिकति 20 30 सम्म लिनु होइन, अलि राम्रो भएछ भने अलि लामो गर्नु।
होइन, ब्रोइलर होइन क्या, काठ्या हुन् काठ्या। लोकल लोकल स्पेसल लोकल हुन्।
अब हाम्रो लुङ्ता सबै राखिसक्यो, सबै फिनिसिङ भएर। अब हाम्रो साथी आमा समूहहरूले अब पूजाको लागि तयार गर्दैछ। हेर्नुहोस् कति राम्रो लुङ्ता झन्डा धर्चोक राखेको। यहाँ आगो पनि एकदम राम्रो बल्यो। अब हामी यहाँ साङ पहिला अनि त्यसपछि बो चार च्योत। ल अब हाम्रो दुजुम तेर्सर लिङ जुम्ला आमा समूहले आयोजना गरेको पहिलो काम चाहिँ लुङ्ताको काम सुरु गर्यो। लुङ्ताको काम चाहिँ पुरा भयो, अब सक्न लागेछ लगभग। अनि त्यसपछि यहाँ हाम्रो आमाहरूले धेरै मेहनत गर्छ साङहरू यहाँ अनि घेराहरू सबै लिएर आइसक्यो। अनि हेर्नुहोस् एकदम अग्लो 3000को उचाइमा लुङ्ताहरू एकदम राम्रो टाँक्यो, साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्यो। अनि यो चाहिँ हामी साङमा हाल्ने। अनि त्यसपछि यहाँ साङको आगो। अब हामी यहाँ केही छिनपछि साङहरू हाल्नेछौँ। यहाँ पूजाको लागि पनि काम सुरु गर्दैछ। हामी चाहिँ यता घर छ, त्यो घरको अगाडि बसेर अब हामी पूजा सुरु गर्न लागेको छौँ।
ल सुरु भयो।
ངེ དོན སྙིང པོའི སྦྱིན བདག ཏུ འཇོམས ལིང གང གི ཟབ གཏེར བསྟན པ སྲིད མཐའི བར མི ནུབ ཞི དང འགྲུབ པའི འཛིན གྱུར ཅིག། लसो हामीले अनि चार भोज त्यसको साथै साङ गरे अनि सक्ने बित्तिकै अनि यहाँ हेर्नुहोस् इन्द्रेणी आयो। इन्द्रेणी यसो राम्रो हेर्नु, जहाँ हामीले तुङलुङदा हालेको थियो त्यसको मुनि हेर्नुहोस्। अब हामीले यहाँ चेत गऱ्यो, त्यसपछि हेर्नुहोस् यहाँ यसो इन्द्रेणी राम्रो साँच्चीकै धर्म बनेको यस्तै हुँदो रहेछ।
ལོ་ལེགས་དང་འབྲུ་སྣ་འཕེལ་ཞིང་ཕྱུག་པའི་བར་དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས་ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ།
या पनल उत्तर चाहिँ चिलो छे सोनम वाङथाङ लुङदा तारो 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 सुङकुए इला सु या नसुङ
ल उडाउनुहोस्।
छे तारो लुङदा तारो
आयो आयो आयो, झिलिमिली हेर यहीँ तारा लाग्यो फेरि फेरि हेर यहीँ।
तारो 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 तारो
आयो आयो आयो, पर गयो पर पर पर
जिन्दा मिनर पर्चे ल छेदिरे सम्बे तोन पर्चे
हेर यहीँ बस्यो यो आइडल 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 गयो आइडल आइडल आयो आइडल आइडल। ल भयो कता आयो आउने जति आयो आयो तारो लाग्यो जब। ल ल ल मुन्टै आउने अरे न। आहा दामी भयो। ल कोही त उत्तर्न पऱ्यो क्या हो, चोट त लागेन गएन। ल ल कहिले चोट त लागेन भन्ने क्या।
लसो टाइदले। अब हामी यहाँ हाम्रो पूजा कार्यक्रम सकेर सबै साथी धर्ममित्र साथीहरू अब यहाँबाट हिँड्न लाग्यो। धेरै राम्रो भयो, रमाइलो भयो। साँच्चीकै धर्म बनेको चिज पनि यसो हुँदो रहेछ। जुन हामीले साङ सेर्केम गर्यो त्यसको फल चाहिँ भूमिपातीले साँच्चीकै खुसी पार्यो, किनकि अरू ठाउँतिर धेरै पानी पर्यो, तर यहाँ हामीले जुन पूजा गर्ने ठाउँमा चाहिँ पानी पनि परेन, एकदम घामले आनन्द थियो। त्यसको साथै अहिले साथीहरू सबै खुसीको साथ गयो। अन्तिममा अब खास गरी त यिनीहरू एकदम सिङ्गर मात्र छ, तर के गर्ने, मेरो कुरा नमानेर केही नगरेर आफ्नै धुनमा गयो। त्यसको अलिकति दुःख चाहिँ लाग्यो, केही छैन, भविष्यमा यसो चाहिँ नदौडिनु होला भन्ने अनुरोध गर्दछु। हस्, अनि उहाँहरूले चाहिँ पूजापाठ धेरै राम्रो गर्यो। अब हिँड्नु लागेको छ। अघि उकालो चढ्दाखेरि धेरै गाह्रो गर्यो, अहिले त ओह्रालो लाग्दाखेरि त आफ्नो घरमा जाने भने सबै खुसीले हेर्नुहोस् न, आमै कति छिटो जान्छ। म चाहिँ सबसे पछाडि रह्यो। ए उहाँहरू उकालो चढ्दा धेरै गाह्रो गर्यो, अहिले ओह्रालो झर्दा हेर्नुहोस् कति सजिलो तरिकाले गयो। यिनीहरू हेर्न आमा, अलि ओह्रालो लाग्दा कति सजिलो, बिहान ओह्रालो आउँदा कति गाह्रो गरेको थियो, तर अहिले हेर्नुहोस् कति छिटो जाँदो रहेछ। अनि अब मेरो पनि लगभग लगभग यहाँ जुम्ला पाता राशिको अन्तिम कार्यक्रम हो।
अब हाम्रो साङ लुङता नि च्योत गरिसकेपछि अब हाम्रो यात्रा आफ्नै घरतिर फर्किँदै नि आजको लागि यति। टासी देलेक, नमस्कार।